रवि सर भित्र आउनु, भित्र तपाईँ पनि।
इङ्ग्लिस भइगयो नि केटो। केटो नर्भस भइगयो नि अब।
यता पनि नाजिर। यता, यता, यता।
नमस्कार। नमस्कार। हजुर, त्यही।
नेपालमा रिलिज हुनुभन्दा अगावै केही देशहरूमा यो फिल्म प्रिमियर हुन्छ, चल्छ, त्यसपछि नेपालमा, अनि नेपालमा चल्दा चल्दै विदेशमा केही ठाउँमा, केही देशमा, अनि चलिसके पछाडि फेरि चल्ने क्रम रहन्छ नै। र वीर विक्रमको प्रदर्शनको यो तयारीको कुरा मैले यहाँहरूमाझ राखेँ। जेठ 3 रिलिज डेट वीर विक्रम 2। पूर्ण व्यावसायिक, पूर्ण मनोरञ्जनात्मक, पूर्ण रूपमा पारिवारिक चलचित्र हो वीर विक्रम 2। दोस्ती, यारी, मित्रताका कथा कुरा, प्रेमका कुरा, प्रेमकै कथा, गीत सङ्गीत र एउटा पारिवारिक सामाजिक नेपाली चलचित्र भनेर जुन हामी परिभाषा गर्न खोज्छौँ अथवा जुन परिभाषा गर्छौँ, त्यो परिभाषामा पूर्ण रूपमा फर्मुलामा बनेको चलचित्र वीर विक्रम 2। दायित्व पनि यो चलचित्रले निर्वाह गरेका छ। सामाजिक चेतना जगाउने काम, केही सन्देशका कुरा, मनोरञ्जन सँगसँगै, तर मुख्य कुरा भनेको मनोरञ्जन, मनोरञ्जन, मनोरञ्जन। वीर विक्रम 2। आज वैशाख 12, 2076 सालमा हामी छौँ। 2072 साल वैशाख 12 गते महाभूकम्प गयो। 9000 भन्दा बढीको ज्यान गयो, अरबौंको क्षति भयो र त्यो पीडा, त्यो दुःख अहिले पनि सम्झिँदाखेरि आङ जिरिङ्ग गर्छ। आज सोही दिन यो फिल्मको हामी ट्रेलर रिलिज गर्न गइराखेका छौँ। सम्पूर्ण दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै वीर विक्रम परिवार टिमको तर्फबाट यो दुईवटा बत्ती अथवा दीप, क्यान्डल जे भनौँ, यो दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै अब प्रज्वलित गर्ने। र आज ट्रेलर रिलिजको दिन भएर होला अलिकति बढी चिटिक्क पनि परेर आउनु भएको छ, धेरै पछि। पहिला सधैँ चिटिक्क देखिने मान्छे अलिक कम कम हुँदै गएको थियो।
आज अलि बढी चिटिक्क, अलि स्पेसल देखिनु भएको छ, विशेष सोच, किनकि उहाँको एउटा ड्रिम प्रोजेक्ट हो यो। अब योभन्दा पछिको प्रोजेक्ट अझ बढी ठुलो छ, हलिउड फिल्म गर्दै हुनुहुन्छ गोर्खा प्रोटेक्टर मिलन च्याम्स। र अहिले यो जुन उहाँको सोचको फिल्म वीर विक्रम 2 हो, वीर विक्रम 2 पछि उहाँ गोर्खा प्रोटेक्टरतिर लाग्नुहुन्छ, त्यो चाहिँ हलिउड मुभी हो र केही दृश्यहरू छायाङ्कन भइसकेका छ। मिलनजीलाई सफलता मिलोस्, जोरदार ताली। र नेपाली फिल्मलाई इन्टरनेसनल मार्केटमा लाने पुर्याउने काममा जुन रूपमा उहाँ लाग्नु भएको छ, रेड कार्पेट प्रिमियर गर्नेदेखि लिएर अन्य अन्य हिसाबमा सुटिङदेखि लिएर विविध रूपमा नेपाली फिल्म यो क्षेत्रकै प्रमोसनका लागि उहाँ हुनुहुन्छ र नेपाली फिल्मकै लागि जन्मिएको व्यक्ति मेरो बेस्ट फ्रेन्ड मिलन च्याम्स भन्दा मलाई गर्व लाग्छ। अझ बढी सफलता मिलोस् यहाँलाई, शुभकामना। र पल र नाजिरको गजबको काम र यी दुई गजबका कलाकारको बिचमा जुन रूपमा वर्षाजीले काम गर्नुभएको छ त्यो वाउ नै छ। अब यो फिल्ममा बुद्धि तामाङ, बाघ बहादुर र बुद्धिलाई यो फिल्म रिलिज भइसके पछाडि तपाईँले जुन रूपमा पहिला हेट भनेर चिन्नुहुन्थ्यो, अब बुद्धिलाई अर्कै टाइटलबाट तपाईँहरू आफैले बोलाउनुहुन्छ। ट्रेलर पहिला हेर्नुहोस्, ट्रेलर हेरिसकेपछि नै भन्न थाल्नुहुन्छ, किनकि बुद्धिको काम बेजोडको छ। अनि बुद्धिले बोल्ने जुन त्यो शब्द, जुन एउटा कुरो छ थेगो, त्यो गजबकै छ र सबैको जनजिउरोमा झुन्डिन्छ पनि मलाई विश्वास छ। त्यही भएर बुद्धिको विवाह 2076मै होस्, यसै गरी यही भिडभाडका साथ म शुभकामना दिन्छु। अब नाजिरको कुरा के गरौँ, जबदेखि ट्रेजेडी भयो तबदेखि पीडा कविता मात्र लेख्न थालेको छ। अब कहिले नाजिरले साँच्चीकै आफ्नै फलानी हो भनेर चिनाएर कविता लेख्ने हो थाहा छैन। चाँडै, त्यो पनि चाँडै कुरा आयो नाजिरबाट। यदि यहाँ पल भएको भए म सिधै सोधिदिन्थेँ, पल आउँदै वर्षाका कुरा केही गर्नुपर्छ, तर लेडिजहरूका कुरा भनिहाल्नु हुँदैन, म केही भन्दिनँ। यति राम्री मान्छे म छु, ल कोही हुनुहुन्छ भन्यो भने को आउँदैन प्रस्ताव। फेरि कलाकारहरूले मलाई बोलाउनु भएन भन्ने गुनासो रहन्छ क्या टिमको। कारण किन भन्दा अब सबै ठाउँमा उपस्थित गराइराख्न गाह्रो पनि, सम्भव पनि नहुने। यो सुरुको एक फोटो त यादगार फोटो, फेरि आज वैशाख 12 को फोटो त सधैँ हिट हुन्छ, सधैँ चर्चामा यादमा रहन्छ। अबका लागि सुनिलजी, राइटर प्रदीप भारद्वाज, प्रदीपजी कता हुनुहुन्छ? अब मैले केही भन्नै पर्दैन, नामले र उहाँको ज्यानले नै बोल्छ। फिल्मको कोरियोग्राफरमा हुनुहुन्छ कविराज गहतराज, कवि। फिल्मको डिओपीमा हुनुहुन्छ सुदीप बराल। सुदीपजी नाम नै पर्याप्त छ है, भिजुअलमा जुन कुरो आउँछ त्यो काम उहाँको देखिन्छ। सिनेमेटोग्राफरमा हुनुहुन्छ नवराज उप्रेती, नवराजजी। यो ट्रेलर आज जुन हामी हेर्दैछौँ, यो ट्रेलर काट्ने काम गर्नुभएको छ मिलन श्रेष्ठले। मिलन, आजको स्पेसल डे भनेको मिलनको पनि हो। मिलन आम, मिलन च्याम्सले निर्देशन गरेको फिल्म मिलन श्रेष्ठले ट्रेलर काट्या। अनि फेरि एमएम निकै फाप्छ पनि मिलन। एडिटर बनी शाह, बन्टी जेसी। चिफ असिस्टेन्ट डिरेक्टरमा गिरिराज घिमिरे, गिरी भाइ। अब जहाँ मिलनजी त्यहाँ गिरिराज, अरू कुरा केही भन्नै पर्दैन। रेकर्डिस्टमा हुनुहुन्छ मनोज राजबाहक, साउन्डमा पनि उहाँ नै हुनुहुन्थ्यो। मिक्सिङ इन्जिनियर मुकेश शाह, मुकेश ऊ हत्तपत्त कहीँ कार्यक्रममै नजाने मान्छे हो मुकेश। भिएफएक्स समीर मिया र कलरिस्टमा राजेन्द्र मोक्तान। अब अघि मैले नभनेको नाम लास्टमा भने, मिडिया एडभाइजर भनेको चाहिँ यो फिल्मको, अथवा भनौँ मिलनजी च्याम्स इन्टरटेनमेन्टको नरेश भट्टराई। धन्यवाद। लास्टमा भने राजा होइन सरकार, हामी सरकार ग्याङमा छौँ क्या, हाम्रो ग्याङ छ। मेरो विचारमा विजय आवाज ठिक छ। ओके, अब मैले एकचोटि सरसर्ती यहाँहरूलाई जुन परिचय दिनुपर्ने थियो, जुन नाम भन्नुपर्ने थियो, फिल्म वीर विक्रम 2 को मैले यहाँहरूलाई नाम भने, परिचय गराएँ, टिमलाई चिनाएँ। अब यो टिम अब एकैचोटि हामी अर्को भेट प्रिमियरमा गर्नेछौँ जेठ 1 गते। अब अहिलेका लागि भने म धन्यवाद दिउँ, अरूलाई धन्यवाद दिएर ट्रेलर हेरौँ, त्यसपछि अनि अरू कुरा केही गरौँला। हस्, thank you so much यहाँहरू सबैलाई। अब हामी वीर विक्रम 2 को ट्रेलर।
साउन्ड अलिकति अफ गर्नुहोस् है।
एकचोटि यता ल पल, यता यता ल यता।
ट्रेलर प्ले गरिदिनु होला।
बसादी यता।
गिरी, त्यहाँ साउन्ड अलिकति गर भन त, थोरै अफ गर्नुपर्छ साउन्ड।
तिनजना अगाडि, तिनजना अगाडि।
तिनजना अगाडि।
यता यता।
नाजिर।
1 2 3 4।
अगाडि पलजी।
दाजु।
अब यहाँहरू बाहिरिँदै गर्दाखेरि बाहिर चलचित्र पत्रकार सङ्घको क्यालेन्डर छ। तपाईँहरूलाई आवश्यक छ क्यालेन्डर भनेदेखि तपाईँहरूले सङ्घको क्यालेन्डरलाई घरमा लगेर राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।